नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। राजनीति र विकास यस कार्यक्रममा हामी समाजमा भएका विभिन्न घटनाका विषयमा राजनीतिक समसामयिक विभिन्न विषयलाई हामी प्राथमिकताका साथ उठान गर्दै आइरहेका छौँ। आजको यस अङ्कमा चाहिँ हामी बजारमा पाइने अधिकांश फलफुलमा वा खाद्य वस्तुहरूमा अखाद्य वस्तु मिसावट भयो भनेर यतिखेर चौतर्फी रूपमा गुनासो आएको छ र विषादीको प्रयोग बढ्दै जाँदाखेरि नियमनकारी निकाय मौन बस्नाले यस्ता समस्याहरू झन बढ्दै गइरहेको र अस्पतालमा रोगीहरूको संख्या बढिरहेको विज्ञहरूले बताइरहेका छन्। अब फलफुलको मौसम छ, प्री मनसुनको पनि समय छ, तर वैशाखदेखि नै असार साउनमा आउनुपर्ने फलफुलहरू बजारमा छ्यापछ्याप्ती भेटिन थालिसकेपछि यसको असर अझ बढ्दै गएको छ। आजको यस अङ्कमा हामी असारको तेस्रो हप्तामा नै आँप लगायत खरबुजादेखि विभिन्न फलफुल जन्य सामानहरू पनि पाउन थालिसकेको छ। यस्ता फलफुलहरू समय अगावै छ्यापछ्याप्ती पाउँदाखेरि चाहिँ त्यसलाई सेवन गर्दाखेरि उपभोक्ताहरू बिरामी पर्न थालेका छन् र दैनिक रूपमा चुलोमा पाक्ने विभिन्न खाद्य पदार्थमा अखाद्य वस्तुलाई मिसावट रूपमा भेटिएको छ। यो मिसावट किन हुन्छ र यसले शरीरमा पार्ने प्रभाव के छ, चिकित्सकहरूले कसरी यसको खरिद गर्ने कुराहरूमा र त्यसको सेवन गर्ने कुराहरूमा यसबाट बच्नका लागि तरिका के हुन सक्छन् र सर्ट टर्म र लङ टर्ममा यसको प्रभाव चाहिँ कस्तो हुन सक्छ र अनुगमन गर्ने जो प्रभावकारी निकाय चाहिँ प्रभावकारी रूपमा अगाडि काम गर्न नसक्दाखेरि यस्ता समस्याको समाधान चाहिँ किन हुन सकेन? आजको राजनीति विकासको यस अङ्कमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि अन्य कुराकानीलाई जोड्नेछौँ।
दर्शकवृन्द, अहिले बजारमा फलफुल हेर्ने हो भने हामीले काठमाडौँमा सबै किसिमका फलफुलहरू पाउन सक्छौँ। बाह्रै महिना बाह्रै थरीका फलफुलहरू बजारमा पाइन्छन्। बाह्रै मास हामी जस्तो किसिमको फलफुल खान चाहन्छौँ त्यस्तो किसिमको फलफुल बजारमा पाइन्छ। यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? फलफुलमा जुन किसिमले विषादी हालेर छिटो मात्रामा फलफुल बढाइन्छ र बजारमा बिक्री गरिन्छ, त्यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? असारको तेस्रो हप्तादेखि चौथो हप्तामा पाक्ने आँप वैशाख महिनादेखि नै बजारमा छ्यापछ्याप्ती पाइन्छ। भुइँकटहर, केरा, खरबुजा लगायतका फलफुल समय अगावै बजारमा पाइन्छ। यसरी समय अगावै बजारमा ल्याइने फलफुलमा विषादीको प्रयोग गरी पकाइएको पाइन्छ। जुन विषादी प्रयोग गरिएको फलफुल उपभोक्ताहरूले दिनदिनै खरिद गरी खाइरहेका छन्।
फलफुल जस्तै आँपको कुरा गरौँ, अब आँपको सिजन अब आउन थालिसक्यो। कार्बाइड भन्ने चाहिँ एक किसिमको हर्मोन चाहिँ प्रयोग हुन्छ। त्यसले के गर्छ भनेपछि फलफुलमा भएको त्यो अक्सिन भन्ने हर्मोनलाई स्टिमुलेट गर्छ कि। स्टिमुलेट गर्ने भनेको के भनेपछि त्यो अक्सिनलाई चाहिँ के भन्छ भने उसले त्यो कार्बाइडले छिटो पाक छिटो पाक भन्छ कि है, त्यसले स्टिमुलेट गर्ने हो कि। त्यसले गर्दाखेरि चाहिँ त्यसले छिटो पाक्ने हुन्छ। अब त्यो कति हाल्ने, कहिले हाल्ने, हालेको कति दिनपछि खाने भन्ने कुरो छुट्टै छ फेरि त्यो कुरा।
बेमौसमी फलफुल हानिकारक रसायन हुने भएकाले त्यस्ता फलफुल खाँदा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने चिकित्सकहरूले बताएका छन्। कार्बोइड नामक रसायनले काँचो आँपलाई 24 घण्टाभित्रै पकाएर पहेँलो बनाउँछ। व्यापारीले बढी लाभ लिन यसरी औषधि राखेर पकाइएको फलफुल बेचिरहेका छन् भने सर्वसाधारणहरू थाहा नपाइकन खान बाध्य भइरहेका छन्।
असर त पर्छ होला, अब जहिले पनि देखिन्छ खरबुजाहरू मेवाहरू भनेको होइन। अब हाम्रो यतातिर हुँदैन, हुने भए भए यो सिजनमा त यो फल हुन्छ, यो खानुपर्छ भन्ने थाहा हुन्थ्यो। अब हामी कहाँ हुँदैन, गर्मी महिना फ्रिजमा राख्यो चिसो खानको लागि उपयोग देखिन्छ, अनि लगेर खाइयो। अब मानव शरीरमा असर त पर्छ होला।
अब मानव स्वास्थ्यमा त यही अहिले धेरै चर्चामा आइरहेछ होइन, यो विषादी फलफुल तरकारीहरूकै कुरालाई अब असर त धेरै गरिरहेको छ होइन। अब यो सम्बन्धित निकायले कसरी कहाँबाट अब त्यसको अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो।
नेपालमा फलफुल या तरकारीमा राख्ने कति विषादी आयात हुन्छ एकिन तथ्याङ्क भेटिँदैन, तर पछिल्लो समय विषादीको आयात डरलाग्दो रूपमा वृद्धि भइरहेको र नियन्त्रण नभएको सरकारवाला बताउँछन्। फलफुल खानुअघि सफा पानीले राम्ररी धुनु र पानीमा केही मिनट भिजाउन चिकित्सकहरूले सुझाव दिएका छन्। यसले बोक्राको रसायन पानीले पखालिने र स्वास्थ्यमा कम हानि हुने चिकित्सकहरू बताउँछन्। दर्शकवृन्द, फलफुल मानव स्वास्थ्यको लागि अति आवश्यक कुरा हो। फलफुल खानु, निरोगी रहनु, स्वस्थ रहनु भनिन्छ। बेमौसमी फलफुलहरू जुन आज टुसाएको फलफुल भोलि नै पकाइन्छ, जसले गर्दा मानव स्वास्थ्यमा धेरै असर पर्छ। यसले विषादीयुक्त फलफुलले कुनै फाइदा हुने भनी देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथ पुष्पा पोखरेल, काठमाडौँ।
बेमौसमी फलफुलमा कार्बोडेट भन्ने एउटा जुन नामक रसायन हुन्छ त्यसले चाहिँ काँचो आँपलाई पनि 24 घण्टामा पकाइदिन सक्छ र त्यो हरियो आँप चाहिँ पहेँलो हुन सक्छ र बजारमा त्यसलाई बिक्री वितरण गर्दाखेरि हामीले अन्दाज लगाउन सक्दैनौँ कि त्यो प्राकृतिक रूपमा नै पाकेको अर्ग्यानिक आँप हो वा त्यसलाई चाहिँ विभिन्न रसायनहरू वा विषादी मिसाइएर पकाइएको आँप भनेर हामी उपभोक्ताले छुट्याउन सक्दैनौँ। यिनै कुरालाई मध्यनजर गर्दै चिकित्सकहरूले बेला बेलामा बदलिँदो जीवनशैलीसँगै परिवर्तन भएका वातावरणका विभिन्न यो अर्ग्यानिक खानेकुरादेखि लिएर सबै अखाद्य वस्तु हामीले खानेकुरामा मिसाएका यस्ता धेरै तथ्याङ्कहरू बाहिर आइसकेपछि रिसर्च गर्दा यस्तो कुरा पत्ता लागिसकेपछि चाहिँ चिकित्सकहरूले बजारमा जाँदाखेरि हेर्दाखेरि सुन्दर लाग्ने, टलक्क टल्केका वा हेर्दै खाउँ खाउँ लाग्ने त्यस्ता खालका फलफुल होस् वा तरकारीहरूलाई चाहिँ बढी प्राथमिकता नदिने, त्यस्ता जो हेर्दाखेरि सुन्दर लाग्छन् त्यस्ता खानेकुराहरूमा चाहिँ यसो विभिन्न रसायन र विषादीलाई प्रयोग गरेको हुनाले गर्दा यसमा पनि आफू नै सचेत हुनुपर्छ भनेर चिकित्सकहरूले सुझाउने गर्दछन्। सँगै बेमौसमी फलफुलमा रासायनिक विभिन्न विषादी त प्रयोग गरियो, यसको पश्चात मानिसहरूलाई उपभोक्ताहरूले त्यसलाई खाइसकेपछि चाहिँ सामान्य लक्षणहरू शरीरमा देखा पर्छन्। त्यसमा टाउको झमझमाउने वा रुगाखोकी लाग्ने होस्, मौसमी रुगाखोकी होस् वा झाडा पखाला, यी सामान्य खालका लक्षणहरू भयो भने यदि त्यस्ता प्रकारका लक्षणहरूबाट शरीरमा त्यस्ता भाइरसहरू सक्रिय हुँदै जाँदाखेरि चाहिँ भोलिका दिनमा क्यान्सरसम्म नहोला भनेर पनि भन्न सकिँदैन भनेर चिकित्सकहरूले ती उपभोक्ताहरूलाई सचेत रहनका लागि सुझाव पनि दिने गर्दछन्। र फलफुल घरमा खरिद गरेर ल्याइसकेपछि चाहिँ यस्ता विषादीहरू आफ्नो शरीरमा जानबाट रोक्नका लागि हामीहरूले त्यो फलफुलहरूलाई बेलुका पानीमा चाहिँ एक रात कम्तीमा पनि भिजाएर भोलिपल्ट मात्रै सेवन गर्दाखेरि चाहिँ त्यसको असर कम जाने र कम बिरामी पर्ने हुन्छ भनेर चाहिँ चिकित्सकहरूले भन्ने गरेका छन्। दर्शकवृन्द, खाद्य वस्तुमा अखाद्य वस्तुको मिसावट बढ्दै गइरहेको छ। एक प्रकारले हेर्ने हो भने हामीले सेवन गर्ने विभिन्न पदार्थहरू जस्तो त्यो चामल होस्, दाल होस्, हाम्रो किचनमा हाम्रो भान्सामा पाक्ने प्रायःजसो हरेक चिजमा यस्ता अखाद्य वस्तुहरूको मिसावट छ। त्यसैले सबैभन्दा पहिला हाम्रो जीवनमा हाम्रो स्वास्थ्य भनेको निकै महत्त्वपूर्ण कुरा हो। कुनै पनि रोग लागेर अस्पताल जानुभन्दा त्यो रोगलाई लाग्न नदिनु नै बुद्धिमानी हुने गर्छ। त्यसैले हामीले आफ्नो स्वास्थ्यलाई काम लाग्ने र आफू सचेत भएर आफ्नो भान्सालाई हामीले त्यही अनुसारले मेन्टेन गर्न सक्छौँ र सचेत हुन सक्छौँ। आजको यस अङ्कमा हामीले यिनै विषयलाई उठाएका छौँ। अब बजारमा के छ त, कस्ता कस्ता प्रकारका बेमौसमी फलफुलहरू समय अगावै त्यहाँ आइसकेका छन् र ती फलफुलहरू के के हुन् र उपभोक्ताले चाहिँ त्यसलाई कसरी बुझेका छन् र त्यसको असर कस्तो छ र उपभोक्ताको मानसिकता के छ त, यी विषय जानकार नै नभएका पनि छैनन्। जनचेतना यद्यपि बढ्दो छ, अझै पनि मानिसले त्यसलाई चाहिँ अनुसरण नगरेको र कार्यान्वयन नगरेका कुराहरू मात्रै हुन्। अब हामी एकैछिन यहाँहरूलाई त्यसतर्फ लैजान्छौँ र छोटो विश्राम पनि लिनेछौँ।
दर्शकवृन्द, अहिले बजारमा तरकारीको भाउ आकाशिएको छ। अहिले बजारमा टमाटरको भाउ यसरी आकाशिएको छ कि बाहिरबाट आउने सर्वसाधारण तथा विद्यार्थी वर्गका लागि किनेर खान सक्ने अवस्था पनि छैन। त्यसै गरी अहिले फलफुल हेर्ने हो भने हामीले काठमाडौँमा सबै किसिमका फलफुलहरू पाउन सक्छौँ। बाह्रै महिना बाह्रै थरीका फलफुलहरू बजारमा पाइन्छन् र कुन सिजनमा कुन फलफुल पाइन्छ, कुन सिजनमा कुन फलफुल फल्छ अथवा पाक्छ भन्ने आम सर्वसाधारणलाई थाहा नहुने अथवा बिर्सिने अवस्था आइसकेको छ। किनभने बाह्रै मास हामी जस्तो किसिमको फलफुल खान चाहन्छौँ त्यस्तो किसिमको फलफुल बजारमा पाइन्छ। यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? फलफुलमा जुन किसिमले विषादी हालेर छिटो मात्रामा फलफुल बढाइन्छ र बजारमा बिक्री गरिन्छ, त्यसले मानव स्वास्थ्यमा कतिको असर पर्छ त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुलेश्वर छौँ। यो कुलेश्वरको फलफुल बजारमा हामी रहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो फलफुल पसलमा लामो लाइनमा लस्करमा विभिन्न किसिमका फलफुलहरू राखिएको छ। कहीँ केरा छ भने काहीँ मेवा छ, लिची छ, विभिन्न किसिमका भेराइटिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो फलफुल पसलमा। यसले पनि जनाउँछ कि बाह्रै मास बाह्रै किसिमका फलफुलहरू पाउन सकिन्छ भनेर। विशेष गरी खरबुजा, तरबुजा गर्मीको समयमा धेरै चिसो दिने भनेर खरबुजा, तरबुजा जस्ता खानेकुरा पाउन सकिन्छ। र जुन किसिमले तपाईँहरूलाई देखाइरहेका छौँ त्यत्तिकै मात्रामा फोहोर देख्न सक्नुहुन्छ तपाईँहरू। झिङ्गा भन्किरहेका छन्, अत्याधिक मात्रामा फोहोर छ। यसले मानव स्वास्थ्यमा धेरै नै असर पर्न सक्छ। सरसफाइ भने त्यति भएको देख्न सकिँदैन। हामी यसरी खुला रूपमा एक त विषादीयुक्त फलफुलहरू विषादी लगाएर छिटो मात्रामा पकाइएका र बजारमा बिक्रीमा राखिएका फलफुल एकापट्टि छन् भने अर्कोपट्टि तलपट्टि भएको यो झिङ्गा र फोहोरहरूले मानव स्वास्थ्यमा धेरै नै असर पर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले क्यामेरामा कैद भएको दृश्य देखाइरहेका छौँ। यहाँ मेवा, केरा, अङ्गुर, उखु, आँपदेखि लिएर विभिन्न किसिमका कटहरदेखि लिएर फलफुलहरू पाउन देखाइरहेका छौँ। कुन सिजनमा कुन फलफुल पाइन्छ भन्ने कुरा पनि अहिले आम सर्वसाधारणले, कतिपय सर्वसाधारणले बिर्सिसकेको अवस्था देखिन्छ, किनभने सबै किसिमका फलफुलहरू पाइन्छन्। यसले गर्दाखेरि पनि सबैलाई त्यो किसिमको भ्रम पर्न सक्छ। दर्शकवृन्द, अब हामी यहाँ रहेका केही व्यापारीहरूसँग कुराकानी गर्नेछौँ। फलफुलको अवस्था र अहिले चाहिँ विशेष गरी कुन किसिमको फलफुलको सिजन हो त भनी अहिले हामी कुलेश्वरमा छौँ। यहाँ रहेका सर्वसाधारणहरूसँग अथवा व्यापारीहरूसँग हामीले कुराकानी गर्नेछौँ। यी फलफुलहरू कहाँबाट आउँछन् बढी मात्रामा, स्वदेशी उत्पादन हुने फलफुलहरू कति छ, विदेशबाट कति निर्यात हुन्छ र यसको अवस्था कस्तो छ भनी हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अब हामी व्यापारीहरूसँग कुराकानी गर्नेछौँ। यो जुन पसल हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ त्यहाँ भुइँकटर, उखु जस्ता फलफुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यो पसलका व्यापारीसँग कुराकानी गर्नेछौँ। तपाईँको परिचय?
नमस्कार, म विमल शिवाकोटी, माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपालका दर्शकहरूलाई मेरो नमस्कार, हार्दिक नमस्कार।
तपाईँले यो फलफुल पसल यसरी खोलेको कति भयो?
मैले यो व्यवसाय सञ्चालन गर्दै आएको 20 वर्ष जति भयो।
जस्तो यहाँ फलफुलमा चाहिँ विशेष गरी उखु रहेछ होइन, यो भुइँकटर होला, भुइँकटर रहेछ, यो चाहिँ के हो?
हजुर हजुर, यो फ्रेस कोकोनट हो, नरिवल पानी खानको लागि।
हजुर, ए कसरी छ यसको मूल्य कसरी छ?
यसको मूल्य अहिले हामीले यहाँ होलसेलमा 80 रुपियाँ, सानो खालको 60 यस्तोमा चाहिँ हामीले बेच्छौँ हामी यहाँबाट।
यो यहाँ तपाईँले जुन किसिमले फलफुलहरू छ यो स्वदेशमा उत्पादन भएको पनि छ कि सबै विदेशबाटै आयात हुन्छ कि के छ?
यस पर्फेक्टली यो मसँग चाहिँ अहिले नेपालको मात्रै उत्पादन छ। यो एउटा कोकोनट, फ्रेस कोकोनट हाम्रो नेपालको हो, यो झापा जिल्लाबाट आउँछ, यो झापा मोरङ सुनसरी जिल्लाबाट आउँछ। त्यसपछि हाम्रो यो जुसको उखु हो, यो जति पनि फ्रेस जुस काठमाडौँमा एभाइलेबल छ भने नेपालभरि मेसिनले क्रसिङ गरेर जुन जुस दिन्छ त्यो जुस चाहिँ नि यो ग्यामेरा जातको यो उखु चाहिँ नि हाम्रो नेपालको उत्पादन हो। नेपालको झापा जिल्लाको चारपाने, गरामनी, गोलधाप, बुधबारे यो सेक्टरमा चाहिँ हुन्छ। र यो पनि हाम्रो नेपालकै उत्पादन हो। यो हाम्रो
यो भुइँकटरको सिजन हो अहिले?
भुइँकटरको अब यति बेला सिजन हो, अब लाग्यो सिजन चाहिँ नि, भुइँकटरको सिजन लाग्यो अब।
जस्तो सिजन बिना पनि यहाँ तपाईँको पसलमा नभए पनि बाहिर चाहिँ धेरै जसो फलफुलहरू सबै किसिमका फलफुलहरू पाइन्छन् होइन, बाह्रै महिना बाह्रै किसिमको फलफुलहरू पाइन्छ। जस्तो अहिले विशेष गरी आँपको सिजन अझै आइपुगेको छैन, तर बजारमा चैतदेखि नै आँपहरू देखिन्छ होइन।
करेक्ट, सही भन्नुभयो।
त्यो किसिमले विषादी मिसाइएको छ। यस्तो विषादी मिसाइएको फलफुलहरूले मानव स्वास्थ्यमा कतिको असर गर्छ, तपाईँले केही अनुभव पाउनु भएको छ?
डेफिनेटली विषादीले असर गर्छ, विषादी प्रयोग भएको चिजहरूले असर गर्छ नै। तर मैले चाहिँ बेचेको सामानहरूमा यो फ्रेस कोकोनटमा अहिले विषादी लगाउने त्यस्तो प्रोफेसनल बाली भएको छैन। यो इन्डियादेखि ल्याउने, इन्डियामा खाने चलन भएको भएर नेपालमा खान सिक्यो। तपाईँको यो नरिवल पाकेपछि जम्मा 40 रुपियाँ 35 रुपियाँ मात्रै रेट आउँछ।
नरिवल काँचैमा पानी खाने भएको हुनाले यो कलिलोमै पैसा चाँडो आउने बाली हो यो। यसमा विषादी गर्दैन अहिलेसम्म चाहिँ नेपालमा त्यो प्रोफेसनल हाइब्रिड गरेर विषादी गर्ने छैन, यो एउटा भयो। अर्को यो उखु चाहिँ तपाईँको अहिले पनि देख्न सक्नुहुन्छ, टोड्का टोड्की हुन्छ, कमिला लागिराखेको हुन्छ होइन। यो हाइजेनिक नै हो हाम्रो चाहिँ यो। यसमा पनि बालीमा सुरुमा 2-3 महिनासम्म जुन खादहरू हाम्रो डिपार्टमेन्टले, एग्रिकल्चर डिपार्टमेन्टले रेकमेन्ड गरेको हुन्छ, त्यो लगाएपछि बाली चाहिँ तयार भएर लाँक्राहरू चुस्न थालेपछि यसमा पनि लगाउँदैन होइन। र यो चाहिँ यतापट्टि आउँछ, इन्डियाबाट यो आउँदैन। नेपाल सरकारले पनि जुसको उखु त्यो नाकाबाट सिलगढीबाट आउनु दिँदैन र हाम्रो नेपालकै उत्पादन भएको हुनाले यो यसमा ढुक्क भएर खानुभयो हुन्छ, गुलियो खानुपर्ने मान्छेले खानुभयो हुन्छ, यसमा विषादीको डर भएन। दुईवटा कुरा भयो। पाइनएप्पलको अहिले सिजन भएको यो फाटोफुट्टो पाक्न थालेको यो विषादीयुक्त होइन र यसमा त्यो बगानमा काँचो आएको छ, त्यो अगाडिपट्टिको हेर्नु होला, त्यो काँचो छ हरियो। यो चाहिँ विषादी गरेको माल अब अहिले यति बेला आउँदैन, अहिले गर्मी भयो, बोटमा आफै पाक्न थाल्छ यो। र यसलाई अहिले विषादीयुक्त भनेर भन्न मिल्दैन, जहाँसम्म मेरो अनुभव छ है। नेपालमा फाटोफुटो मात्रै खेती हुन्छ, यो आउँदाखेरि बढी चाहिँ अहिलेको 70% इन्डियाबाट पनि आइराखेको हुन्छ। त्यसो गर्दाखेरि यसको उताबाट आउनेलाई मैले भन्न सक्दिनँ, तर यो पनि एउटा विषय। तर जसरी अहिले हजुरले यो आँपको बारेमा अहिले भन्नुभयो, हो आँप म खाँदिनँ, अहिलेसम्म मैले यो सिजनको आँप खाएको छैन र म रेकमेन्ड गर्दिनँ खानलाई। व्यापारी हो म, व्यापारी हो, इम्पोर्ट हुन्छ, विभिन्न प्रयोजनको लागि आउँछ। अब त्यसको उपयोग मान्छेले कसरी गरिराखेको छ भन्दाखेरि होटलहरूमा नभए हुँदैन। नेपालमा स्टार होटलहरूमा अब ठेकेदारहरूले वार्षिक सप्लाई गर्ने एग्रिमेन्ट गरे हुन्छ, उहाँहरूले दिनुपर्ने हुन्छ, एउटा त्यसरी जान्छ। उहाँहरूले विभिन्न परिकारहरूमा भयो, अब सजाउनेमा, डाइरेक्ट खानेमा मैले देखेको यहाँ कस्टमर यहीँ पनि आएर यो पहेँलो आँप खोज्नेहरू इन्डियन नै कस्टमरहरू बढी छन्। नेपाली कस्टमरहरूले यो आँपलाई कसरी अहिले खानलाई प्रयोग गरिराख्नु भएको छ, त्यो पाकेर त आयो होइन, त्यो विषादी छ कि छैन भन्ने मेरो कुरा भएन होइन। त्यो मैले अब इन्डियाबाट बोर्डरदेखि अहिले नेपालको निस्केकै छैन। अहिले त नेपालको आँप हामीले अचार खानलाई हरियो आँप मात्रै पाउँछौँ। अब हुरीले असिनाले झारेन भने तपाईँले असारमा गएर नेपालको पाउनुहुन्छ। नेपालकोमा विषादीको डर हुँदैन। ग्रिन म्याङ्गो तपाईँको आउँदाखेरि भित्र कोया पसिसकेको म्याङ्गो पनि तपाईँसँग आयो भने जुनसुकै तरिकाले खानुहोस्, ढुक्क भएर खानुभयो हुन्छ, तर असारको पहिलो हप्ताबाट नेपालको। अहिले लाम्चो आँप जुन आउँछ, यो अब एउटा गुलाब फाँस भन्ने आउँछ, एउटा यो बैगन फुली भन्ने हुन्छ। यो आँपहरू मद्रासको, उता कर्नाटकको विभिन्न ठाउँको व्यापारीहरूले ल्याउँछन्, डिमान्ड अनुसार ल्याउँछन् होइन। प्रयोगमा भर पर्ने कुरा भयो क्या यो खास चाहिँ। अब नबुझेर आँप पाक्यो भनेर बच्चाहरूले जित गरेर खायो भने त्यो आँपले अहिले गर्मी पनि छ, अब त्यो राम्रोसँग पाकेको पनि होइन। यो अब मैले भने पनि नभने पनि त्यो सत्य कुरा नै हो। तर अब उताको धेरै बालीमा एग्रिकल्चरमा यो इन्डियामा त धेरै अब प्रविधि छ नि त, त्यसो गर्दाखेरि त्यहाँबाट तयार हुन्छ। त्यो तयार भएर आउँदाखेरि यहाँ आइपुग्दाखेरि पहेँलो हुन्छ, बजारले माग्छ, लान्छन्। अब मैले यसमा लामो के भन्नु, अब ग्राहकहरूले यसमा खाने मान्छेले सचेत हुनुपर्ने हो। अब ल्याउनेलाई पनि किन भन्यो भने डाइरेक्टै ल्याएर सिधै कस्टमरलाई डाइरेक्ट दिनु भन्दा पनि यसको प्रयोजनहरू छ, अघि नै मैले भनेँ होइन, प्रयोजनहरू छ, डिमान्ड गर्ने कस्टमर छ, उहाँले जस्तै पानीमा राख्ने, फ्रिजमा राख्ने, त्यसै पानीमा डुबाएर गर्ने, टेम्परेचर गरेर खाने होइन, विभिन्न छ नि त त्यसमा। डक्टरहरूले पनि भनिराख्नु भएको हुन्छ, त्यसरी प्रयोग गर्नुहुन्छ। त आँपलाई अब आँप यस्तो अहिले नखाइ नहुने पनि होइन, अनार जस्तो होइन होइन। तपाईँहरूले अनारमा कहिले पनि त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, सुन्तलामा हुँदैन, अनारमा हुँदैन होइन। आँपमा बिना सिजनमा आयो भने कुनै पनि फलफुलहरू बिना सिजनमा आयो भने तपाईँको विषादीको र अथवा अननेचुरल भएको हुनाले डर चाहिँ हुन्छ त्यो।
दर्शकवृन्द, तपाईँहरूले भर्खर सुनिहाल्नुभयो, बेमौसमी फलफुल खानु भनेको स्वास्थ्यको लागि पनि अलिकति असर हुन्छ भन्ने कुरा व्यापारीहरूले पनि बताइरहनु भएको छ। अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो कुलेश्वरको फलफुल बजारमा खरबुजा, मेवा लगायत विभिन्न किसिमका भेराइटिजका फलफुलहरू छन्, जुन फलफुलले चाहिँ बेमौसमी फलफुल आउँदाखेरि मानव स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने पनि देखिन्छ। बाह्रै मास बाह्रै किसिमको विभिन्न थरीका फलफुलहरू पाइन्छन्, जुन सुकै किसिमको हामी फलफुल खान सक्छौँ, तर अलिकति विचार नगरी खाँदाखेरि मानव स्वास्थ्यमा असर परेको जस्तो पनि देखिन्छ। यसले गर्दाखेरि पछिल्लो समय तरकारी तथा फलफुलको भाउ आकाशिएको छ र स्वदेशी, हामीले बारम्बार भने जस्तै स्वदेशी उत्पादनमा त्यति धेरै विषादीको डर नभए पनि विदेशी उत्पादनहरू जो बाहिरबाट निर्यात भएर आउँछन् त्यसमा चाहिँ विषादीको डर हुने बताइरहेका छन्। दर्शकवृन्द, अब हामी यिनै सम्बन्धमा, यही विषयमा, यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ कुलेश्वरका व्यापारीहरूसँग। व्यापारको अवस्था कस्तो छ, फलफुलको मूल्य कस्तो छ तथा नेपालमा स्वदेशी उत्पादन स्वदेशमै उत्पादन भएका फलफुलहरू चाहिँ तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। व्यापारी पछि अब यहाँ फलफुल किन्न आउनुभएका सर्वसाधारणहरूसँग पनि हामीले कुराकानीलाई जोडिरहेका छौँ। यो यहाँ पाइने विभिन्न किसिमका फलफुलहरूले तपाईँको परिचय?
मेरो रचना भट्टराई।
के किन्न आउनुभएको?
यहाँ यही पाइनएप्पल एउटा लिम्की भनेर।
यो पाइनएप्पलको सिजन हो जस्तो लाग्छ त।
अब सिजनै होला नि, अब यहाँ धेरै यही देखिराखेको छ।
विशेष गरी विभिन्न किसिमका थरी थरीका फलफुलहरू पाइन्छन् बाह्रै मासमा होइन?
हजुर हजुर।
यो विषादीयुक्त फलफुलहरू धेरै मात्रामा देखिन्छ। यसले चाहिँ मानव स्वास्थ्यमा कतिको असर पर्छ जस्तो लाग्छ?
अब मानव स्वास्थ्यमा त यही अहिले धेरै अहिले चर्चामा आइरहेछ होइन, यो विषादी फलफुल तरकारीहरूकै कुरालाई अब असर त धेरै गरिरहेको छ होइन। अब यो सम्बन्धित निकायले कसरी कहाँबाट अब त्यसको अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो। अब
दर्शकबिन, बजारमा विभिन्न थरीका फलफुलहरू पाइने, बाह्रै महिना बाह्रै किसिमका थरी थरीका फलफुलहरू पाइने र कुन मौसममा कुन फलफुल पाइन्छ भन्ने पनि आफूहरू जानकार नभएको, तर पनि इच्छा अनुसारको फलफुल पाइने र विषादीयुक्त फलफुल, बेमौसमी फलफुलले पक्कै पनि मानव स्वास्थ्यमा असर पर्छ र मानव स्वास्थ्यमा असर गरे पनि आफूहरू सो फलफुलहरू प्रयोग गर्ने सर्वसाधारणहरू बताउँछन्। दर्शकबिन, पछिल्लो समय तरकारीको भाउ आकाशिएको छ। विशेष गरी टमाटरको भाउ एकदमै धेरै आकाशिएको छ भने फलफुल हरेक सिजन अनुसारका फलफुल आउने समयभन्दा पहिले नै सबै किसिमका फलफुलहरू बजारमा देख्न सकिन्छ। सजिलै तरिकाले फलफुलको उपयोग अथवा खान सकिन्छ। त्यो स्वास्थ्यको लागि एक हिसाबले राम्रो पनि हुन सक्छ, हामीले कुर्नु पर्दैन। तर पनि जुन किसिमले जुन सिजनमा फलफुल आउनुपर्ने हो त्यो किसिमले सिजनमा फलफुलहरू नआएर बाह्रै मास आउँदाखेरि विषादीयुक्त फलफुल आउँदा त्यसले मानव स्वास्थ्यमा असर परेको देखिन्छ। जस्तो उदाहरणको लागि आँपको सिजन भनेको जेठको अन्तिम अथवा असारतिर हो, तर चैत वैशाखदेखि नै आँप बजारमा छ्यापछ्याप्ती रूपमा पाएको देखिन्छ। यसै सन्दर्भमा हामीले जथाभावी रूपमा मिसाइने विषादीले, छिटो छिटो रूपमा पकाइने विषादीले, फलफुलमा पकाइने विषादीले चाहिँ मानव स्वास्थ्यमा कतिको असर पर्छ त भन्ने विषयमा आज हामी हरिहर भवनमा डाक्टर दिल्लीराम शर्मासँग कुराकानी गर्नेछौँ। सर, जस्तो विषादी मुक्त सप्ताह पनि चलिरहन्छ, जस्तो फलफुलहरूमा विषादी नमिसाउने, विषादीयुक्त फलफुल खाउँ, स्वस्थ रहौँ भन्ने हिसाबले हस्पिटलमा गएर डक्टरहरू पनि फलफुल फ्रुट्सहरू बढी खानुहोस् भन्ने सुझाव दिनुहुन्छ। तर पछिल्लो समय भनौँ नेपालमा हरेक किसिमको फलफुल बाह्रै मास पाइन्छ होइन? अब त्यही फलफुल डक्टरले खान भनेको हुन्छ, बिरामी हुँदा खाइन्छ, तर त्यही फलफुल चाहिँ सानो उसलाई छिटो छिटो विषादी हालेर चाहिँ ठुलो बनाइन्छ होइन? यसले गर्दाखेरि आम मानिसको स्वास्थ्यमा पनि असर परेको छ। विशेष गरी कस्ता किसिमका विषादीहरू कृषकहरूले युज गर्छन्, अलिकति बताइदिनुहोस् न।
हवस्, धन्यवाद। राम्रो कुरा सोध्नुभयो यहाँले है। पहिलो कुरो के छ भनेपछि विषादी भनेको के हो भन्ने कुरो जान्न जरुरी छ है। हामी अलिक कन्फ्युज छौँ कि के कन्फ्युज छौँ भने अब विषादी, अब यो फलफुल कुरा तपाईँले गर्नुभयो नि, फलफुल चाहिँ मा विषादी हाल्छन् भन्ने कुरा दुई किसिमका हुन्छन् के, त्यो दुई किसिमले सोचेका हुन्छन्। एउटा त खासै विषादी नै हालेका हुन्छन्, हाल्नै पर्यो, किनभने विभिन्न फलफुलहरूमा अथवा तरकारी जेमा पनि रोग र किराहरू चाहिँ लाग्छन् र कमर्सियल रूपमा कसैले खेती गर्छन् र आफूले चाहिँ त्यत्रो मिहिनेत गरेर लगानी गरेर खेती गर्छ भने रोग र किराहरूलाई चाहिँ बाट बचाएर उसले आफ्नो फसललाई, आफ्नो चाहिँ फलफुल या तरकारीलाई उसले चाहिँ बढीभन्दा बढी उत्पादन लिन चाहिँ खोज्छ। त्यो स्वाभाविक नै हो, गर्नु पनि पर्छ। र त्यसको लागि चाहिँ एउटा उपाय भनेको विषादी हो, जुन तपाईँले पेस्टिसाइड कुरा गर्नुभयो है। विषादी प्रयोग गर्यो भने रोग र किराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दाखेरि गुणस्तरीय उत्पादन लिन सकिन्छ भन्ने एउटा कुरा हो। तर अर्को पक्ष के छ भने फलफुलमा अहिले जुन आएका फलफुल छन्, केही फलफुलहरू जस्तै आँपको कुरा गरौँ, अब आँपको सिजन अब आउन थालिसक्यो। अब आँपमा चाहिँ त्यो विषादी होइन कि कार्बाइड भन्ने चाहिँ एक किसिमको हर्मोन चाहिँ प्रयोग हुन्छ, त्यसलाई विषादी भनिँदैन। त्यसले के गर्छ भनेपछि फलफुलमा भएको त्यो अक्सिन भन्ने हर्मोनलाई स्टिमुलेट गर्छ कि। स्टिमुलेट गर्ने भनेको के भनेपछि त्यो अक्सिनलाई चाहिँ के भन्छ भने उसले त्यो कार्बाइडले छिटो पाक छिटो पाक भन्छ कि है, त्यसले स्टिमुलेट गर्ने हो कि, त्यसले गर्दाखेरि चाहिँ त्यसले छिटो पाक्ने हुन्छ। अब त्यो कति हाल्ने, कहिले हाल्ने, हालेको कति दिनपछि खाने भन्ने कुरो छुट्टै छ फेरि त्यो कुरा हो। त्यसबारेमा चाहिँ हाम्रो चाहिँ आम उपभोक्ताले चाहिँ त्यो कुरा थाहा हुँदैन है, किन कुनदेखि थाहा हुँदैन, कति हाल्यो कार्बाइड, कहिले हालेको, कति दिन भयो हालेको भन्ने कुरो चाहिँ थाहा हुँदैन। त्यसैले त्यो बढी हाल्यो र अनि त्यो हालेको दिन चाहिँ फरक बढी परेन भने त्यस्ता कुरा खाँदाखेरि केही चाहिँ स्वास्थ्यलाई चाहिँ नोक्सान हुन चाहिँ सक्छ। त्यो विषादीको पार्ट होइन त्यो, फेरि त्यसलाई विषादी हामी भन्दैनौँ त्यो है।
त्यसलाई हामीले कुन पार्टमा लिन्छौँ?
त्यो चाहिँ हाम्रो हर्मोनको पार्ट हो है, हर्मोनको पार्ट हो त्यो चाहिँ, त्यसले चाहिँ हर्मोनलाई स्टिमुलेट गर्ने पार्ट हो। अब विषादीमा चाहिँ हामीले के गर्छौँ भनेपछि विशेष गरेर चाहिँ विभिन्न प्रकारका किराहरू, जस्तै चाहिँ आँपकै कुरा गरौँ न, आँपलाई चाहिँ तपाईँको चाहिँ भित्र कुहाउने किराहरू हुन्छन्, भित्र चाहिँ तपाईँको चाहिँ आँपको भित्र चाहिँ साना साना किराहरू जसले चाहिँ भित्र कुहाउँछ, बाहिर थाहै हुँदैन, बाहिर राम्रो देखिन्छ तर किनेर ल्याएर काट्दाखेरि चाहिँ अनि बल्ल थाहा हुन्छ। त्यस्ता किराहरूलाई चाहिँ निर्मूल गर्नको लागि या हुनै नदिनुको लागि होइन, र केही रोगहरूलाई हुन नदिनुको लागि विषादीहरू प्रयोग गरिन्छ। विषादी विभिन्न किसिमका प्रयोग हुन्छ हाम्रो। इन्सेक्टिसाइड भनेको किरा मार्नको लागि, फङ्गिसाइड भनेको रोग मार्नको लागि, अनि त्यसमा तपाईँको ब्याक्टेरिया पनि लाग्न सक्छ, ब्याक्टेरियासाइड हुन्छ। त्यस्तै किसिमको विभिन्न किसिमका विषादीहरू हुन्छन्। त्यो हर्मोनले उसलाई चाहिँ इलोङ्गेट गरेको है। त्यस्ता किसिमका फलफुलहरू अथवा त्यस्ता किसिमका तरकारीहरू मानवको शरीरको लागि चाहिँ हानिकारकै हुन्छन् है, तर विषादी जस्तो हानिकारक हुँदैन है। त्यस्ता किसिमको कुराहरू चाहिँ हामीले खान पनि हुँदैन मेरो विचारमा। र नेपालमा त्यस्तो किसिमका तरकारीहरू चाहिँ किसानले ल्याएको चाहिँ त्यतिखेर देखिएको छैन है, छैन, त्यस्तो छैन। तपाईँले कहीँ एक ठाउँमा कहीँ देख्नु भएको छ भने त्यो कुरा अर्कै हो, त्यो अपवादमा पर्छ है, त्यस्तो छैन नेपालमा, त्यो प्र्याक्टिस पनि छैन। त्यस्ता कुरा कृषिबाट कसैले सिकाएका पनि छैनन्, हामीले सिकाउँदै पनि सिकाउँदैनौँ, त्यो सिकाउने कुरा पनि होइन। त्यो कमर्सियलाइज रूपमा ठुला ठुला फर्महरूले के, हामी कहाँ छैन त्यस्तो फर्महरू, ठुला ठुला फर्महरूले चाहिँ कुनै बेला त्यो गर्ने कुरा त्यो विदेशतिर मात्रै हुन्छ, हाम्रो नेपालमा हुँदैन। अब विषादीको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ दुई चारवटा कुरा अरू पनि गर्नुपर्ने जरुरी छ कि। पहिलो कुरा के छ भनेपछि विषादी हामीले कस्तो विषादी हामी प्रयोग गर्छौँ नेपालमा, ती विषादी खतरनाक हो कि होइन भन्ने कुराहरू छन् कि। त्यसैलाई चाहिँ हामीले चाहिँ लिएर नै हामीले के गर्छौँ भने बेला बेलामा विषादीलाई प्रतिबन्ध लगाउने गर्छौँ। अहिले हामीले 21वटा विषादी प्रतिबन्ध लगाइसकेका छौँ। 21वटा विषादीलाई नेपालमा भित्र्याउनु पनि पाइँदैन र बेचबिखन पनि गर्न पाइँदैन। हाम्रो यो कार्यालयले के गर्छ भने विषादीको चाहिँ नियमन गर्छ, विषादीको चाहिँ व्यवस्थापन गर्छ। कसैले पनि विषादी चाहिँ कहीँबाट ल्याउनु पऱ्यो भने नेपालमा भने हाम्रो यस कार्यालयबाट अनुमति लिनुपर्छ, लाइसेन्स लिनुपर्छ। जीवनाशक विषादी ऐन 2048, नियमावली 2050 हामीले चाहिँ इम्प्लिमेन्ट गरिरहेछौँ र यो धेरै पुरानो ऐन भएको हुनाले हामीले नयाँ ऐन पनि हामीले चाहिँ ल्याउँदैछौँ है। पार्लियामेन्टमा गइसकेको छ, तल्लो सदनबाट स्वीकृत भइसकेको छ, माथिल्लो सदनमा बाँकी छ, हामी ल्याउँदैछौँ। अब विषादीलाई व्यवस्थापन गर्न जरुरी छ। हामी विषादी कम प्रयोग गर्छौँ। एउटा के छ भने हामी समस्या भनेको चेतनाको कमी छ। विषादी हाल्ने, विषादी प्रयोग गर्ने, विषादीलाई हामीलाई इम्पोर्ट गर्नेको समस्या होइन। हामी कहाँ हामी 600 मेट्रिक टन प्रति वर्ष विषादी प्रयोग गर्छौँ एक वर्षमा। चाइनाले एक दिनमा 40,000 मेट्रिक टन विषादी बनाउँछ, हुनुहुन्छ। हामी 396 ग्राम प्रति हेक्टर प्रयोग गर्छौँ विषादी। जापानले चाहिँ 16 किलो प्रति हेक्टर विषादी प्रयोग गर्छ। कोरियाले चाहिँ हजुरको चाहिँ 14 किलो प्रयोग गर्छ। इटालीले 12 किलो प्रयोग गर्छ। हामी 396 ग्राम प्रयोग गर्छौँ। त्यहाँ विषादीको समस्या छैन। हामी कहाँ छ।
सर, मैले यसमा
हामी कहाँ किन छ भनेपछि त्यो चेतना अभिवृद्धि गर्न पर्छ। हामीले त्यो चेतना अभिवृद्धि गर्नुको लागि तपाईँले अघि नै भन्नुभयो थियो नि, नो पेस्टिसाइड युज विक भनेर, विषादी प्रयोग मुक्त सप्ताह, त्यो हामीले किन मनाएको भनेपछि विषादी सम्बन्धमा जनचेतना अभिवृद्धि गर्नको लागि।
जस्तो तपाईँले भने जस्तै सबैभन्दा कम युज हुन्छ नेपालमा भन्नुभयो होइन।
हजुर,
नेपाललाई चाहिँ कृषि प्रधान देश भनिन्छ, तर अहिले धेरै जसो अधिकांश युवाहरू भनौँ विदेश पलायन छन् र नेपालमा काम गरिरहेकाहरू पनि उपयुक्त मूल्य नभएर कृषिमा नलागिरहेको अवस्था छ।
बाहिर गर्छ
आफ्नै आफ्नै लगानीमा कृषकहरूले डोजर चलाएको उदाहरण हामीसँग छन् होइन। तर पनि विदेशको कुरा गर्दा कतिपय अब जस्तो चाइनाले बढायो, नेपालले 6% बढाउँदा चाइनाले 15% बढायो, तर उनीहरूको खानपान र रहनसहनले त्यो कुरालाई उनीहरूलाई ब्यालेन्स गर्छ। तर हामी यस्तो देशमा छौँ, हामीलाई त्यही 6% खाँदा पनि त्यो खाएर हिँडिन्छ, बाहिर धुलो धुवाँ हिलो हाम्रो वातावरण यस्तो छ, त्यसले हामीलाई झन् ग्रसित बनाउँछ। के हामी त्यो न्यूनलाई पनि घटाएर चाहिँ विषादी मुक्त बनाउन सक्दैनौँ?
एकदम सक्छौँ, किन नसक्ने? विषादी मुक्त भनेको के हो पहिलो कुरो बुझ्नुपर्छ कि। विषादी मुक्त भनेको के हो भनेपछि विषादी नहाल्ने भनेको नि होइन। विषादी राखे पनि त्यो विषादी राखेको कुनै पनि वस्तु, चाहे त्यो आँप होस्, फलफुल होस्, चाहे तरकारी होस्, चाहे अन्न होस्, त्यसमा त्यो विषादीको अवशेष नहुनु नै विषादी मुक्त हो कि।
अवशेष हुनु भएन। त्यो अवशेष कसरी हुँदैन भन्ने कुरो चाहिँ त्यो सबैलाई चाहिँ जान्न जरुरी छ भन्नु खोजेको। त्यही हो जनचेतना अभिवृद्धि भनेको। खास गरेर कृषक दाजुभाइ दिदीबहिनीहरूले अवशेष नहुने गरी विषादी कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ सिक्न जरुरी छ, त्यो जान्न जरुरी छ। त्यसैमा हाम्रो चाहिँ बढी जोड छ। हेर्नुहोस् है, अवशेष नहुने कसरी भन्ने कुरो तपाईँको मिडियाकोबाटै म चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई एक दुईवटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरो के भनेपछि कुनै पनि विषादी प्रयोग गर्नुभन्दा पहिला त्यो विषादीको बारेमा जानकारी हुन जरुरी छ। यो विषादी के हो, कसको लागि हो, कति मात्रामा राख्ने हो, कति बेला राख्ने हो, कति डोजमा राख्ने हो, कति कति दिनमा पछि राख्ने हो, र यो राखिसकेपछि त्यो वस्तु कति दिनपछि खान पाइन्छ, कति दिनपछि हामीले टिपेर खाने हो, त्यसको बारेमा जानकारी नभइकन अन्धाधुन रूपमा जुन पाए त्यही विषादी एग्रोभेटले दिँदैमा हामीले प्रयोग गऱ्यौँ भने हाम्रो विषादीको चाहिँ अवशेष रहन्छ। त्यसैले विषादी प्रयोग नगर्नुहोस् भनेको होइन, विषादी प्रयोग गर्नुहोस्, तर सुरक्षित विषादी सुरक्षित तरिकाले प्रयोग गर्नुहोस् र प्राविधिकको सल्लाहलाई चाहिँ मान्नुहोस्, प्राविधिकसँग सल्लाह लिनुहोस्। सल्लाह लिएर प्राविधिक कस्तो किसिमको सल्लाह दिनुहुन्छ, यो विषादी बिहान छर्ने हो कि दिउँसो छर्ने हो कि साँझ छर्ने हो, यो विषादी 1 लिटर पानीमा कति मिलाउने हो, यो विषादी चाहिँ कति कति दिनपछि छर्ने हो, कुन बेलामा छर्ने हो, किरा लागेको छ कति छ त्यहाँ, रोग लागेको कति छ, दुईवटा पातमा चाहिँ एउटा किरा लाग्दैमा विषादी छर्ने हो कि होइन, यस्ता कुराहरू जानेर विषादी छर्ने, छरिसकेपछि त्यो विषादीलाई चाहिँ छरेको कति दिनपछि त्यो चिज टिपेर खानुपर्छ भन्ने कुरो पनि थाहा नपाइकन विषादी छर्दाखेरि हामीलाई समस्या भएको हो। त्यसैले यो कुराहरूको लागि हामीले बुझेर जानेर विषादी प्रयोग गर्ने हो भने विषादीले त्यस्तो किसिमको त्यस्तो हानि गर्दैन। किनभने ठुल्ठुला विकसित देशहरूमा तपाईँको कोरियामा अहिले मान्छेको उमेर तपाईँलाई थाहा छ 77, 80, 80 वर्षको हाराहारीमा मान्छेको चाहिँ एभरेज एज छ, जहाँ चाहिँ 16 किलो परेको हुन्छ विषादी। तर त्यो उहाँहरूले जानेर बुझेर सबै कुरो मिलाएर अवशेष नआउने गरी उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यसै गरेर हामीले पनि गर्नु जरुरी छ र त्यो गऱ्यो भने यहाँ कुनै किसिमको विषादीको समस्या चाहिँ म देख्दिनँ।
तपाईँहरूसँग त्यस्तो केही टेन्टेटिभ डाटा छ कि कृषकहरूले फलफुलमा जस्तो केरामा, स्याउमा, अनारमा, आँपमा होइन, महिनामा अथवा वर्षमा चाहिँ यो चिजमा यति विषादी प्रयोग गर्छन् भन्ने त्यस्तो केही डाटा छ?
हामीसँग तरकारीमा छ होइन, तरकारीमा मैले आफ्नै आफ्नो पिएचडीमा मैले निकालेको छु डाटा, तरकारीमा डाटा छ, आँपमा डाटा छैन।
हजुर,
किनभने यो तरकारीमा
तरकारीमा तपाईँले डाटा भनिरहँदा मैले सोध्न चाहेँ, अहिले तरकारीको भाउ यति आकाशिएको छ, छोइसक्नु छैन होइन। टमाटरकै मूल्यको कुरा गर्ने हो भने खाइसक्नु छैन, एउटा नर्मल बाहिरबाट बस्न आउनेको लागि त्यो समस्या छ।
छ
तर काठमाडौँमा तरकारी के देखिन्छ भने बाह्रै मास बाह्रै थरीको तरकारी हुन्छ, बाह्रै थरीको तरकारी हुन्छ।
ठिक छ, एकदम
र कतिपयलाई हामीलाई पनि भ्रम हुन्छ कुन सिजनमा के तरकारी फल्छ भन्ने कुरा दिमागबाटै थाहा हुँदैन हामीलाई, किनभने बजारमा गयो सबै किसिमको तरकारी हुन्छ।
थाहा छैन।
त्यसले गर्दाखेरि पनि हामीले सिजन अनुसारको मात्रै तरकारी खाएर सिजन अनुसारको मात्रै कृषकहरूलाई तरकारी उत्पादन गरेर त्यो किसिमले हामीले ब्यालेन्स गर्न सक्छौँ कि सक्दैनौँ?
तपाईँ फेरि ब्याकमा आउनुभयो कि यो संसार चाहिँ अगाडि बढिरहेछ, तपाईँ पछाडि आउनुभयो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, हामी सानो केटाकेटी हुँदाखेरि हामीले काउली कहिले खाने भनेपछि चाहिँ दसैँ आएपछि खाने भन्थ्यौँ, त्योभन्दा अगाडि काहीँ पाइँदैन थियो। गोलभेडा कहिले खाने भनेपछि दसैँ आएपछि गोलभेडा काउली हामी खाने, केराउ खाने, मटर खाने, हाम्रो चाहिँ त्यो परम्परा पनि थियो, त्यति बेला उत्पादन हुन्थ्यो। कृषिले कति विकास गरिसक्यो हेर्नुहोस् न, यो विकास हो कि कृषिले गरेको विकास हो यो।
हो, विकास हो, अलि अनियन्त्रित विकास भयो
पहिला चाहिँ एउटा सिजनमा त कुनै तरकारी हुन्थ्यो भने अहिले हामी 12 महिना गर्छौँ। हामीले चाहिँ विभिन्न किसिमका हाम्रो प्रविधिहरू छ, टनेलहरू छन्, विभिन्न प्रविधिबाट हामी गर्छौँ।
विकास भयो, त्यो मैले मान्छु।
विकास हो,
तरकारी बजारमा गयो टमाटर 5 थरीको हेर्नुहुन्छ, हेर्नुहोस् है, यो लोकल टमाटर भनेको छ, यो विकासी टमाटर भनेको छ होइन।
हुन्छ, एकदमै कम्पिटिसन हो के,
अब विकासी टमाटर भन्छ, हेर्दा कति राम्रो हुन्छ, ऊ विकासी टमाटर 50 रुपियाँमा दिन्छ, लोकल टमाटर 100 रुपियाँमा दिन्छ।
एकदम सही। अब कुखुरा पनि त्यही हेर्नुहोस् न, लोकल कुखुरा हेर्नुहोस् 500 रुपियाँ किलो छ, तपाईँको चाहिँ उसको अर्को कुखुरा हेर्नु 300 रुपियाँ किलो छ।
टमाटर त टमाटरै हो नि, त्यसको क्वान्टिटीमा चाहिँ किन फरक भयो?
होइन, हुन्छ, होइन, हरेक कुरामा फरक हुन्छ, भेराइटीले फरक पार्छ होइन। लोकल भनेपछि चाहिँ त्यसको टेस्टै मान्छेहरूलाई अर्कै लाग्छ। अनि त्यसपछि चाहिँ हाइब्रिड भनेपछि त्यसको तपाईँको चामलमा पनि त्यही छ हेर्नुहोस्, गहुँमा पनि त्यही छ, सबैमा त्यही छ है, जनावरमा पनि त्यही छ हेर्नुहोस्। तपाईँको लोकल कुखुरा, लोकल खसी र चाहिँ तपाईँको चाहिँ हाइब्रिडको खसीको चाहिँ तपाईँको चाहिँ मासुको टेस्टै फरक हुन्छ। त्यो त आफ्नो चाहना के छ, आफूले के खाने हो। जस्तै अर्ग्यानिकको कुरा गरौँ न, यसमा लोकल भनेको अर्ग्यानिक सम्झौँ कि एक किसिमकोले होइन। अब अर्ग्यानिक खेती अहिले हामी कहाँ फर्स्ट आइरहेछ, तपाईँलाई थाहा छ, पकेट पकेट क्षेत्रहरूमा हाम्रो अर्ग्यानिक खेती हाम्रो भइरहेछ, हुनु पनि जरुरी छ। किन त्यो अर्ग्यानिक खेतीबाट आएका ती वस्तुहरू सबैले त खान सक्दैनन् नि, किन त्यो अलिकति महँगो छ। किन महँगो छ भने त्यसको चाहिँ खेती गर्ने तरिकामा पनि चाहिँ अलिकति चाहिँ बढी कष्ट लाग्ने भएको हुनाले महँगो भएको हो होइन। त्यो भएको हुनाले चाहिँ जसलाई बढी जे खान मन लाग्छ, जोसँग जे आफ्नो स्रोत साधन छ त्यो अनुसारको प्रयोग गर्ने हो। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जसमा जर्मनको इक्जाम्पल दिन्छु। जर्मनमा विभिन्न किसिमका मार्केटहरू छन्, जस्तै हामी यहाँ भाटभटेनी भन्ने जस्तै विभिन्न किसिमका मार्केट छन्। त्यसमध्ये एउटा अल्दी भन्ने मार्केट छ हेर्नुहोस् जर्मनमा। तपाईँ जर्मनको अल्दी भन्ने मार्केटमा जानुहोस्, त्यो गोलभेडा अथवा चाहिँ चिनी अथवा चाहिँ तपाईँको चाहिँ पिठो अथवा चाहिँ तपाईँको कुनै पनि तरकारी त्यहाँ चाहिँ किलोको 1 रुपियाँमा पाइन्छ भने त्यही चिनी, त्यही तरकारी, त्यही चाहिँ कुराहरू अर्को कुनै मार्केटमा जानुभयो भने 4 रुपियाँ किलो हुन्छ। किन हुन्छ भने चाहिँ त्यो क्वालिटीको फरक छ। हेर्नुहोस्, उसले ल्याएको चाहिँ अर्कै क्वालिटीको हुन्छ, त्यही गोलभेडा हो तपाईँले भने जस्तै त्यही काउली हो है। तर अर्को मार्केटमा के हुन्छ भने त्यो अर्ग्यानिक हुन्छ, उसले अर्ग्यानिक उत्पादन गरेको हुन्छ, त्यहाँ कुनै किसिमको विषादी नहालेको हुनसक्छ आदि इत्यादि हुन्छ, त्यो अलिक महँगो हुन्छ। आफ्नो आफ्नो चोइस हो मान्छेको खाने, आफ्नो आफ्नो क्षमता अनुसार मान्छेले किनेर खाने हो। यो कम्पिटिसनको जमाना छ होइन। विषादी हालेको र हाल्दा पनि चाहिँ त्यसको के छ अवशेष, त्यही अवशेष जाँच्नको लागि नै हामीले अहिले कालीमाटीमा, तपाईँलाई थाहा छैन विगत 5 वर्ष भइसक्यो हामीले कालीमाटीमा चाहिँ विषादी अवशेष चेक जाँच गर्ने चाहिँ लेबोरेटरीको स्थापना गऱ्यौँ। त्यसले पनि हाम्रो चाहिँ उपभोक्ताहरूलाई चाहिँ एउटा जागरण ल्यायो, ए है विषादी हुँदो रहेछ तरकारीहरूमा, अरू चिजहरू त फलफुलमा विषादी हुँदो रहेछ, यसलाई चाहिँ विषादी भएको कुरा खानु हुँदैन भन्ने कुरो एउटा चाहिँ चेतना त फैलिरहेको छ नि। हो, त्यही चेतना फैलाउँदै फैलाउँदै जाने हो र हामीले चाहिँ सबैजना सचेत हुन हामी जरुरी छ।
जस्तो उदाहरणको लागि हेर्ने हो भने हामी टाढा जानु पर्दैन, त्यही भारतमा उत्पादन हुने टमाटर त्यही भारतमा गएर किन्दाखेरि 5 रुपियाँ केजी पाइन्छ, 4 रुपियाँ केजी पाइन्छ, तर त्यही टमाटर नेपाल आउँदा नेपालीले 50 रुपियाँ केजी, 60 रुपियाँ केजी हालेर खानुपर्छ होइन। यदि त्यसैले थेग्न सक्ने जति हाम्रा जति युवाहरू छन्, जति विदेश पलायन छन्, नेपालमा जति गर्न चाहन्छन्, उनीहरूलाई स्वदेशमै परिचालन गर्न सकियो भने एकातिर हाम्रो आर्थिकमा जुन किसिमले हामीले तिरिरहेका छौँ त्योमा पनि कमजोरी हुन्थ्यो र स्वदेशमै आत्मनिर्भर पनि बन्न सकिन्थ्यो, युवाहरूले स्वरोजगारको अवसर पनि पाउँथे होइन। अब चाहिँ नेपालमा जस्तो जुन किसिमले हुन सकेको छैन, फस्टाउन सकेको छैन, कृषिमा भनौँ, फलफुलमा भनौँ, तरकारीमा भनौँ होइन, त्यसको लागि चाहिँ यो नेपाल सरकारले वातावरण राम्रो गर्दैन कि, लगानी मैत्री वातावरण भइदिएन कि, अब चाहिँ नेपाललाई चाहिँ नेपालमै कृषि उत्पादन, कृषिमा आत्मनिर्भर बनाउनको लागि चाहिँ के भयो भने चाहिँ नेपाली युवाहरू त्योतिर लाग्थ्यो होला, नेपाल चाहिँ कृषिमा आत्मनिर्भर बन्न सक्थ्यो होला जस्तो लाग्छ।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। हामीले चाहिँ यो पलायन भएका युवाहरूलाई नै हामीले चाहिँ टार्गेट गरेर युवा स्वरोजगार प्रोग्राम हामीले लिएर आएको हेर्नुहोस्। त्यसबाट पनि धेरै युवाहरूले चाहिँ बाहिर सिकेका आफ्नो सिपलाई नेपालमा प्रयोग गरिराख्नु भएको छ। त्यसमा हाम्रो सपोर्ट हाम्रो छ, हामीले धेरै ठाउँमा गरेका छौँ। तपाईँले अब देख्नुपर्छ हाम्रो मन्त्रालयबाट चाहिँ अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने सञ्चालन भइरहेको छ। विभिन्न ठाउँहरूमा जोन र सुपर जोन मार्फत हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि युवाहरू पनि त्यसमा पनि धेरै ठाउँमा आबद्ध हुनुहुन्छ र हामीले युवाहरूलाई चाहिँ आकर्षण गर्ने कार्यक्रममा पनि हामी थुप्रै ल्याएका छौँ, नल्याएको होइन। र धेरै युवाहरू, केही युवाहरू पनि उहाँ त्यो कार्यक्रमबाट लाभान्वित हुनुभएको छ र उहाँहरू चाहिँ कृषितर्फ पनि लाग्नु भएको छ। तपाईँले भनेको एकदम सही कुरा हो। हामीले चाहिँ कमसेकम युवाहरूलाई लिएर हामीले आफ्नै देशमा उत्पादन गर्न जरुरी छ र त्यसको लागि हामीले केही पोलिसीहरू पनि चेन्ज गर्न जरुरी पनि छ, हाम्रा नीतिहरू पनि चेन्ज गर्न जरुरी छ, जसले गर्दाखेरि चाहिँ युवाहरू त्यसमा आबद्ध हुन् कृषिमा। या कृषि पेसा भनेको चाहिँ अलिकति अवहेलित पेसा छ कि नेपालमा, अन्य अन्य ठाउँमा त्यस्तो छैन। र अन्य ठाउँमा के छ भने कृषि गर्ने मान्छेहरूको चाहिँ मात्रा चाहिँ कम छ कि सङ्ख्या कम छ। जस्तै तपाईँ चाहिँ अमेरिकाको कुरा गर्नुहोस् न, होइन, 3-4% 5% मात्र कृषक छन्। युरोपतिर हेर्नुहोस् 2-3% मात्र कृषक छन्। हामी कहाँ चाहिँ 65-66% हामी कृषक छौँ, होइन। अब हामी चाहिँ के छ भने चाहिँ अब कमर्सलाइज रूपमा गर्नको लागि चाहिँ धेरै कृषक होइन कि थोरै कृषक चाहिन्छ, जग्गा धेरै कम कृषक, त्यसले कमर्सलाइज हुन्छ। जसको लागि मेकानाइजेसनको कुरा आउँछ। मेकानाइजेसन अहिले नेपालमा अहिले तीव्र गतिले अगाडि बढिरहेको छ, तपाईँ देखिराख्नुपर्छ। हामी कहाँ मेकानाइजेसन को राम्रो चाहिँ सम्भावना पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति पोलिसी चेन्ज गरेर युवाहरूलाई समेट्न सक्यो भने पक्कै पनि हामी कृषिमा चाहिँ फड्को मार्न सक्छौँ। र कृषिमा अहिले पहिलाभन्दा अहिले हेर्नुहोस् धेरै धेरै अगाडि हामी बढेका छौँ। खास गरेर तरकारीमा हाम्रो कमर्सलाइजेसन चाहिँ अगाडि गएको छ भन्ने मलाई लागेको छ।
फलफुलमा जुन किसिमले कृषकहरूले विषादी बिसाउनुहुन्छ, ती आम कृषकहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
म धेरै राम्रो कुरा गर्नुभयो। मैले अघि नै पनि निवेदन गरिसकेँ, कुनै पनि विषादी प्रयोग गर्नुभन्दा अगाडि विषादीको बारेमा सबै कुरो जान्न जरुरी छ। जथाभावी रूपमा डोजभन्दा बढी र जहिले पाए तहिले विषादी प्रयोग गर्नु चाहिँ हुँदैन।
किनभने त्यो विषादीले चाहिँ अवशेष त्यो चिजमा फलफुलमा भयो भने र त्यो फलफुल हामीले प्रयोग गऱ्यौँ भने हाम्रो शरीरलाई त्यसले चाहिँ बिगार्छ र विभिन्न किसिमका रोगहरू ल्याउन सक्छ। यसले क्यान्सर जस्तो रोगहरूले निम्त्याउँछ, पक्षघात जस्तो रोगहरू निम्त्याउँछ यसले, है। त्यसैले गर्दाखेरि चाहिँ यो विषादीलाई चाहिँ हामीले चाहिँ अलिकता यो विष हो, यो औषधि होइन भन्ने हिसाबले हामीले हेर्नु पर्यो। विषादी कहिले पनि औषधि होइन, जहिले पनि विषै हो यो, र विष भनेको विषै हो। यसले चाहिँ मान्छेलाई, वातावरणलाई, हाम्रो जनावरलाई, सबैलाई यसले बिगार्छ। त्यसैले चाहिँ विषादी प्रयोग गर्नुभन्दा अगाडि प्राविधिकको सल्लाह लिएर विषादी सम्बन्धी सम्पूर्ण कुरो जानेर मात्रै विषादी प्रयोग गर्न मेरो अनुरोध।
दर्शकबिन, फलफुलमा विषादी मिसाइनु स्वास्थ्यको लागि त्यति फाइदा भने होइन। कुनै पनि प्रकारको विषादी मिसिनु भनेको मानव स्वास्थ्यको लागि त्यति राम्रो कुरा पनि होइन। तर फलफुलमा लगाइने विषादीहरू जुन किसिमले लगाइन्छ त्यसले चाहिँ मानव स्वास्थ्यमा त्यति धेरै असर नपर्ने र नेपालमा त्यस्तो ठुलो मात्राको विषादी, कडा मात्राको विषादी नभएको र जसले गर्दाखेरि मानव स्वास्थ्यमा त्यस्तो कुनै पनि प्रतिकूल असर नपर्ने र ढुक्क भएर फलफुल खाने तथा फलफुल खाँदा राम्रोसँग ध्यान दिएर पखालेर र सरसफाइमा ध्यान दिनुपर्ने बताउनुहुन्छ डाक्टर डिल्लीराम शर्मा। दर्शकबिन, फलफुल मानव स्वास्थ्यको लागि अति आवश्यक कुरा हो। फलफुल खानु, निरोगी रहनु, स्वस्थ रहनु भनिन्छ। बेमौसमी फलफुलहरू जुन आज टुसाएको फलफुल भोलि नै पकाइन्छ, जसले गर्दा मानव स्वास्थ्यमा धेरै असर पर्छ। यसले विषादीयुक्त फलफुलले कुनै फाइदा हुने भनी देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथ पुष्पा पोखरेल, काठमाडौँ।